सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
रियल होस् या real life, beauty makes personality. ओखती छ, त्यसैले स्किनको कुनै चिन्तै छैन।
जितको खुसी होस् या हारको पीडा, ओखती साबुनले नुहाएपछिको स्फूर्ति नै बेग्लै हुन्छ।
एलोभेरा, चन्दन, अश्वगन्धा, चिउरी, मह, तुलसी, पिपरमिन्ट, बदाम, निम जस्ता 18 आयुर्वेदिक तत्त्वको मिश्रणबाट बनाइएको ओखती फेस सोपको प्रयोगले अनुहारको चाया, पोतो, एलर्जी हटाउन सधैँ प्रयोग गरौँ। जडीबुटीको शक्ति साबुन ओखती।
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभवी नेता। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम यसलाई अलिकति विश्लेषण गरिनेछ र त्यसपछि यो निकास कम्युनिस्टहरूको मुलुकमा वर्चस्व छ, जनताले कम्युनिस्टहरूलाई मत धेरै दिएका छन्, अर्थात् संसदमा कम्युनिस्टहरूको उपस्थिति अरूको भन्दा ठुलो भारी सङ्ख्यामा छ। तर कम्युनिस्टहरूको यो उपस्थिति भएको बेलामा जनताका खातिर भनेर बारम्बार मत माग्ने कम्युनिस्टहरू उनीहरूकै वर्चस्व भएको बेलामा जनताको यो हविगत छ। यो किन यस्तो भयो लगायतका विषयमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
होइन, हेर्दा हेर्दै देश नि कस्तो देखियो भने मानिसले आश गरेका थिए संविधान जारी भएपछि, नेताहरू पनि बारम्बार त्यही कुरा व्यक्त गर्थे कि संविधान जारी भएपछि, सङ्घीयतामा गएपछि, गणतन्त्र प्राप्त भएपछि, धर्मनिरपेक्ष मुलुक भएपछि कता कता यो अवस्थाबाट सुधार आउँछ, राजनीतिक स्थिरता र स्थायित्व प्राप्त हुन्छ, यस्तो धारणा नेताहरू बारम्बार व्यक्त गर्थे। तर विकास भएको यसो घटनाक्रम हेर्दा कस्तो देखियो भने केही न केही हातमा लाग्यो सुन्ने, हात्ती आयो हात्ती आयो फुस्सा, जनतामा नैराश्यता बढेर गएको छ, अब चाहिँ नचल्ने भई जनताले, सामान्य नागरिकले यस्तो धारणा बनाएका छन्। भलै राजपाटमा बसेकाहरू, प्रतिपक्षमै बसेकाहरू जो राजपाट गरिरहेका छैन तर त्यसको सुविधा प्राप्त छ, उनीहरूलाई ठाँगेले छोएको छैन। शासक प्रशासकहरू सबै यस्तै ढङ्गले ठाँगेले नछोएको कारण हुनसक्छ, उनीहरूलाई त्यति दबाब सिर्जना भएको छैन, तर जनता सबभन्दा पीडित छन्। अब बताइदिनुहोस् त, यो त मुलुक त नचल्ने भयो त, यसरी चल्छ भने?
तपाईँले ठिकै भन्नुभयो। हुन त मैले भन्नुपर्ने धेरै कुरा तपाईँको प्रश्नमै चाहिँ आइसकेको छ। चाहिँ मलाई पनि अहिले के लागिरहेको छ भने देश साँच्चीकै पछिल्लो समयमा अब जनताले भन्दा पनि आम नेताहरूले भन्दै आएका विषयहरू सबै पुरा भइसके। संविधान सभाको चुनाव भयो, अनि गणतन्त्र घोषणा भयो, त्यसपछि पछिल्लो समयमा संविधान पनि घोषणा भयो, जुन संविधानले संहिता पनि बोकेर आयो, धर्मनिरपेक्षता पनि बोकेर आयो। अब यस पछाडि सबै नेताहरूको हिजो एक सबै दलका प्रमुखहरूको एक स्वरको एउटा भनाइ के थियो भने संविधान आइसकेपछि देशमा सुनै फल्छ जसरी जुन व्याख्या गरियो चाहिँ, तर ठ्याक्कै संविधान घोषणा भएपछि देशमा झन् ठुलो नयाँ सङ्कट आयो। जुन सङ्कटमा चाहिँ अब म अहिले के देख्छु भने त्यो सङ्कट भनेको हाम्रो दक्षिणी छिमेकी पनि हामीसँग सन्तुष्ट छैन, जसको परिणाम देशमा नाकाबन्दी छ। अब उत्तरी छिमेकी दक्षिणी छिमेकी असन्तुष्ट भएपछि उत्तरी चाहिँ हाम्रो हिमायती हुन्छ भनेर आम धारणा, आम व्याख्या गरिन्थ्यो। भलै उत्तरी छिमेकी हाम्रो विषयगत रूपमा काहीँ उसले अवरोध त गरेका देखिँदैन, तर उसको पनि तत्परता त उसलाई पनि नजिक ल्याएर यो सङ्कट टार्ने जुन सरकारको तत्परता हुनुपर्थ्यो त्यो पनि देखिएन। र जसले गर्दा अब अहिले भर्खरै हाम्रो उप प्रधानमन्त्री परराष्ट्र मन्त्री चीन गएर आए पनि जति बाहिर प्रोपोगन्डा भए पनि रियालिटीमा त्यहाँ केही उपलब्धि देखिएको छैन। म चाहिँ होला 2-4 महिना 10 महिना पछाडि के होला अर्को कुरो भयो, तर इमिडिएटली राष्ट्रको सङ्कट समाधान गर्ने कुरो त्यहाँ पनि आएन। त यसले के देखा पर्यो भने अब संविधान आयो त सङ्कट बोकेर आयो। अब यो सङ्कट बोकेर आएको संविधानले अब देशमा के गर्ने हो, यो वास्तवमा आम मान्छेहरूको बिचमा ठुलो एउटा चासो बनिएको छ। भले यहाँले भने जस्तै नेताहरूको बिचमा भन्दा पनि आम मान्छेको बिचमा सङ्कट सुरु भएको छ। अब अहिले एकातिर भूकम्प पीडितको समस्याले भूकम्प पीडितहरूको एउटा त्यहाँ दुर्दशा देशमा जर्जर रूपमा अगाडि छ। किन उनीहरूको बिचमा जाडोले कठौँले थुप्रै मान्छे मरेछ।
एउटा अलिक प्रश्न पारिदिनुहोस् त। यहाँले भन्नुभयो संविधानसँगै सङ्कट लिएर आयो, जनताले बनाएको संविधान भनिन्छ नि त होइन, संविधान सभाले बनाएको हुनाले त्यो जनताले बनाएको जनताको पुरानो सपना भन्छन् कि, एकदम सपना साकार भएको भनेर नेताहरू बारम्बार व्यक्त गरिरहेछन्। त्यो संविधानले कसरी सङ्कट ल्यायो, किन ल्यायो र के को उपज हो त्यो?
होइन, म यहाँले भने जस्तै अब यो इलेक्टिभ संविधान सभा राजनीतिक भाषामा भन्ने हो भने एउटा उच्चतम जनप्रतिनिधित्वको सवाल हो, परिणाम हो। भन्छ अब त्यसले बनाएको संविधान जनताको मान्छे होइन, म भन्दैछु, म चाहिँ अब आम पोलिटिकल अवधारणामा संविधान सभाभन्दा अर्को राजनीतिक उचाइको प्रतिनिधित्व हुन्छ भन्न पनि सकिँदैन।
त्यो नेपाली जनको सपना थियो कि त्यो थिएन? त्यो चाहिँ
तर संविधान सभा बनाउँदैखेरि के बनाइयो भने अब मलाई लाग्छ त्यतिखेर अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको गठबन्धनमा चाहिँ संविधान सभाको जुन स्ट्रक्चर बनाइयो यो नै गलत भयो मलाई लाग्छ। चाहिँ यो 601 को जुन ठुलो पल्टन, अब त्यो जनताको प्रतिनिधित्व भन्दा पनि पार्टीको प्रतिनिधित्व। म यसो सम्झिन्छु 46 सालमा हामीले बहुदलीय प्रजातन्त्र ल्यायौँ, अब संसदीय व्यवस्था ल्यायौँ, तर त्यो दलीय प्रजातन्त्र चाहिँ आएछ, तर वास्तवमा त्यो जनताको प्रजातन्त्र चाहिँ आएन कि दलको प्रजातन्त्र आयो। अब यहाँ पछिल्लोचोटि पनि संविधान सभा त आयो, तर संविधान सभालाई जनताको प्रतिनिधित्व भन्दा पनि दलको प्रतिनिधित्व बनाइयो। अनि दलका सबै चाहिँ आफ्ना आकाङ्क्षाहरू कहाँबाट त्यहाँ खेल्न सक्छन् भन्ने कुरोलाई बढाउँदै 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 गएर हाम्रो जस्तो सानो देशमा 601 संविधान सभाका सदस्यहरू बनाएर जुन पल्टन बनाइयो त्यो संविधानका बारेमा जानकारी राख्दैन।
त ठुला दलका नेताको खाइ खेल्ने ठाउँ मात्रै भएछ, थलो भएछ होइन यो।
थलो अनि संविधान सभा भनेको ठुला नेताहरूले मान्छे जनताको नाउँमा लास आप लाउने मान्छे त्यो एउटा थलो मात्रै त्यसलाई बनाए, जसले गर्दा संविधान सभा सरोकार राख्ने चेतना भएका मान्छेहरूको प्रतिनिधित्व त्यहाँ भएन। अनि म यसो हेर्छु चाहिँ मलाई चाहिँ यो संविधान सभा राजनीतिक दुरुपयोगको भयो कि, संविधान सभाको जस्तो स्ट्रक्चर हो भने चाहिँ संविधान सभाले संविधान बनाउनु उत्तम कुरो हो, तर संविधान सभामा चासो राख्ने मान्छे आउन सक्ने वातावरण बनाउनु पर्थ्यो। चासो राख्न सक्ने मान्छे नआउने, चासो नराख्ने खेतला टाइपका मान्छेहरू ल्याएर संविधान सभा बनाइयो, जसले गर्दा संविधान सभाका सदस्यहरूको चासो प्रतिनिधित्व हुने किसिमले अथवा आम जनताको चासो प्रतिनिधित्व हुने किसिमले संविधान बनेन। अब संविधान के बन्यो भन्दा विभिन्न चलखेल, विभिन्न विदेशी शक्तिहरूको चलखेलमा दलीय नेताहरूको जुन इन्ट्रेस्ट प्रतिनिधित्व हुँदै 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 आएर संविधान बन्यो। म यसो हेर्छु, म चाहिँ
भनेपछि मुलुक र नेपाली जनका लागि त्यो संविधान बनेन, त्यो संविधान सभाको फ्रेम नै त्यस्तो खालको बनेन,
होइन त्यसले होइन, मान्छे संविधानको फ्रेम मैले अघि भने संविधान सभाको फ्रेम आम जनताको एसपिरेसनलाई प्रतिनिधित्व गर्ने भन्दा पनि पोलिटिकल नेताहरूको चलखेललाई प्रतिनिधित्व गर्ने खालको धेरै बनेर त्यो 601 बनाउनु पर्यो। नभए 600 संविधान सभा किन 601 चाहिन्छ? 50जना 51जना बनाउँदा भइहाल्थ्यो। जति सानो बनायो मान्छे धेरै प्रतिनिधित्व हुने किसिमले सानो सङ्ख्याको संविधान सभा बनाएको भए क्वालिटीका मान्छेहरू आउँथे, संविधानसँग चासो राख्ने मान्छेहरू आउँथे। जस्तो पहिलेकै 205 को संविधान सभा प्रतिनिधि सभा योभन्दा धेरै क्वालिटीको थियो भन्छ। तर अब त्यो 201 नै क्वालिटी भए त्यसबाट पनि घटाएर 55मा ल्याएको भए जनता क्वालिटीका मान्छेहरू त्यहाँ जान्थे, जसले गर्दा संविधान सभा बन्थ्यो, विज्ञ मान्छेहरूले त्यसलाई बनाउँथे। र अब संविधान अहिले म के देख्छु भने दुईवटा कुरो यसले चाहिँ संविधान सभाले बनाएको संविधानले दुईवटा कुराहरू चाहिँ समस्याको रूपमा अगाडि लिएर आयो। एउटा कुरो म के देख्छु भन्दा भलै त्यो पोलिटिकल्ली मान्छेले के भन्छन् भने अब अहिलेको संसारमा यो धार्मिक राज्य हुँदैन भन्ने आम मान्यता छ। तर म हेर्छु जहीँ पनि धार्मिक राज्य नभएको त राज्यै छैन, चाहे युकेमा हेर्नुहोस्, चाहे मुस्लिम कन्ट्रीमा हेर्नुहोस्,
निरपेक्ष भन्ने संसारै छैन।
एकातिर भन्ने निरपेक्ष, तर निरपेक्ष स्टेटै छैन।
चाहिँ यहीँ पनि भन्न त निरपेक्ष भनिएको छ, तर आम पोलिटिकल नेताहरू धर्मनिरपेक्ष छैनन्। अब अहिले भर्खरै हाम्रो चाहिँ राष्ट्रपति महामहिम विद्या भण्डारी चुनिनुभयो चाहिँ, तर उहाँ तुरुन्तै जनकपुर जानुभयो, चाहिँ जनकपुर आएर पशुपति जानुभयो, विशेष पूजन गरेर त्यहाँ पुरा चाहिँ हात खडा गरेर चाहिँ उहाँले अभिवादन दिने अगाडि आउनुभयो।
जनकपुर जानुभयो, त्यसपछि पशुपतिमा गएर विशेष पूजन गर्नुभयो।
भन्दा धर्मनिरपेक्षता त्यहाँ पनि रहन्छ फेरि। तर भनियो धर्मनिरपेक्षता चाहिँ
हरेकको आफ्नो धर्म हुन्छ, जस्तै पानीको पनि आफ्नो धर्म हुन्छ, आगोको आफ्नो धर्म हुन्छ, त्यस्तै निरपेक्ष भन्ने कुनै वस्तु नै हुँदैन।
त्यो धर्म हुँदै हुँदैन। अब यो त्यो राखेर मलाई के गरियो भने चाहिँ मलाई लाग्छ म चाहिँ अब यसले यहाँ हिन्दुइजम देशमा हिन्दू धर्म मान्ने, नेपालमा के छ भने धर्ममा सबभन्दा ठुलो उदारता हुने देश विश्वमा काहीँ छ भने नेपालै हो।
ठिक।
यहाँ हिन्दू स्टेट भएर हिन्दू स्टेट हुँदा पनि अब सहज रूपले मुस्लिमहरूका गतिविधिहरू हुन्थे, क्रिस्चियनहरूका गतिविधि हुन्थे, त त्यसलाई बलजफ्ती गर्न पाइएको थिएन। तर चाहिँ बाइबर्थ चाहिँ मुसलमानहरू त बाइबर्थ थिए जति थिए, त उनीहरूले आफ्ना मस्जिद लगायतका सारा काम कुराहरू त हिन्दू स्टेट भएर पनि त सहज गरेको थियो। इन्डियामा धर्मनिरपेक्ष इन्डियामा चाहिँ मुस्लिम र हिन्दूको द्वन्द्व मचिया मचे वर्षमा हजारौँ मान्छेहरू मर्छन्। यहाँ हिन्दू स्टेट हुँदाखेरि मुसलमान र हिन्दूहरूको दङ्गा बिरले एकचोटि 27-28 सालमा वीरगन्जतिर बालाप्रसादतिर एउटा रौतहटतिर एउटा सानो दङ्गा भयो, त्यो इतिहासमै सबभन्दा कलङ्क हो।
रौतहटमा
त्योभन्दा काहीँ पनि त्यस्तो दङ्गा भएन। यस्तो लिबरलाइजेसन भएको हिन्दू स्टेट जुन थियो के अब फेरि त्यो हिन्दू स्टेटका पनि आफ्ना आफ्ना गरिमाहरू थिए। मलाई लाग्छ अहिले आएर यसो हेर्दाखेरि राजा महेन्द्रले 19 सालमा संविधान बनाउँदा भले संविधानमा धेरै त्यो पञ्चायती संविधान भने मलाई लाग्छ पोलिटिकल्ली भन्यो भने एउटा अलिक चाहिँ त्यो आइडियोलोजी नभएकै संविधान हो। म चाहिँ किन त्यहाँ यो अहिलेको दुनियाँमा दलीयपन नभएको, दलीय संस्कार नभएको त देश र मान्छे पनि हुँदैन। त राजाले निर्दलीय बनाए। त निर्दलीय बनाउनुका पनि उनका आफ्ना कारणहरू थिए होलान्। त त्यति गर्दा गर्दै पनि राजाले के बुद्धि पुर्याएका छन् भने चाहिँ त्यतिखेर उनले हिन्दू स्टेट बनाए। हिन्दू स्टेट बनाउँदा त्यो निर्दलीय सिस्टमलाई 30 वर्ष टिकाउने त्राण त हिन्दू स्टेटले दियो। किन भन्दा इन्डियामा अब जवाहरलाल नेहरूको त काङ्ग्रेस इन्डियन भारतीय काङ्ग्रेसको जुन शासन थियो उसले यो यहाँको पञ्चायती सिस्टमलाई नमान्ने र आन्दोलन गर्ने परिवेश जुन नेपाली काङ्ग्रेस समेतलाई गर्दा त्यहाँ अहिलेको बीजेपी त्यतिखेरका हिन्दूहरू अथवा त्यतिखेरका आरएसएसहरूको जुन दबाब आयो जसले गर्दाखेरि त्यो आन्दोलन अगाडि जान सकेन।
तुइयो
त्यो चाहिँ त्यो एउटै कारण के थियो भने हिन्दू स्टेटको कारण।
ए त्यसले चाहिँ गोल बन्द गरेछ कि नेपालीहरूलाई भनौँ न, होइन?
त्यो हिन्दू स्टेटले पञ्चायतलाई 30 वर्ष टिकाउने एउटा परिवेश तयार गरिदियो। किन त्यो चाहिँ यहाँ देशभित्र हिन्दू स्टेट बनाएर यहाँ हिन्दुइजम फैलाउने काम होइन। राजा महेन्द्रले पञ्चायतलाई टिकाउने कबलाई त्यो कभर भयो क्या त्यहाँ हिन्दू स्टेटमा चाहिँ। म चाहिँ म अहिले एकछिन म अहिले के भन्दैछु भने अहिलेका नेताहरूले चाहिँ अलिकै नयाँ कुरो गर्न खोजे।
तपाईँ एउटा चाहिँ स्पष्ट प्लिज
किन भन्दा नयाँ कुरो भन्दा चाहिँ गणतन्त्र लिएर आए। किन लामो समयदेखि हाम्रो देशमा राजतन्त्र थियो, राजतन्त्रको ठाउँमा गणतन्त्र आउँदा संस्कारगत रूपमा धेरै कुरो चेन्ज हुनुपर्थ्यो। चाहिँ नेताहरूकै चिन्तन चेन्ज हुनुपर्थ्यो जस्ता चाहिँ अनि आम मान्छेकै मान्छे चेतना र चिन्तन चाहिँ जस्तो मान्छे जन्मिने बित्तिकै मान्छे राजा देवता पूजा गर्ने, अहिले पनि श्राद्धमा राजालाई तर्पण दिने खालको जुन हाम्रो संस्कार छ त्यो यो सारा संस्कारमा चेन्ज गर्नको लागि त देशभित्र पनि चेन्ज चाहिन्थ्यो। अब देश बाहिरको पनि जुन मान्यता थियो त्यो मान्यतालाई पनि परिवर्तन गर्नु पर्थ्यो। त्यसको निम्ति पनि हामीलाई एउटा कूटनीतिक रूपले यो नयाँ संविधानलाई विश्वव्यापी रूपमा मान्यता र कार्यान्वयन गराउन वातावरण चाहिन्थ्यो। त्यसको निम्ति केही हामीले डिप्लोमेटिक मुभहरू गर्नु पर्थ्यो। त्यो डिप्लोमेटिक मुभ भनेको हिन्दू स्टेटले गर्न सक्थ्यो, किन देशमा हिन्दूहरूको ठुलो बाहुल्यता थियो। अब बहुमत हिन्दूहरूलाई अल्पमत बनाइयो। म यो अहिले पनि के भनिरहेको छु भने यो भनेर हिन्दू स्टेट बनाउँदा हिन्दू राज्य चाहिने र त्यसले हिन्दुइजमको नाममा शासन गर्ने प्रणाली भन्दा पनि त्यसलाई कूटनीतिक रूपले यो नयाँ संविधानलाई चाहिँ स्थापित गर्ने वातावरणको रूपमा यसलाई प्रयोग गर्न सक्नुपर्थ्यो। नेताहरूले सकेनन्। नेताहरूमा त्यो दृष्टि रहेनछ। म यसो चाहिँ हेर्छु, म चाहिँ अब राजा भएर पनि महेन्द्रमा अब यो आफ्नो इजमलाई टिकाउन 30 वर्ष टिकाउनको लागि त्योभन्दा राजै बाँचे अब कति टिकाउँथे थाहा छैन मान्छे। अनि त्यसको नाम त्यो उनले मान्छे हिन्दू स्टेट मात्रै बनाएनन्। पञ्चायतमै म यसो हेर्छु, म चाहिँ अब राजाको त्यो बुद्धिमानी तुरुन्त म चाहिँ पञ्चायतमा देशमा पञ्चायत लाउने बित्तिकै चिनसँगको सहकार्यलाई, आर्थिक सहकार्यलाई, सांस्कृतिक सहकार्यलाई बाटोदेखि लगायत सारा कुरोहरूमा, ट्रिटीको कुरोहरूमा चाहिँ चिनसँगको गतिविधि सुरु भयो।
कोदारी राजमार्ग बन्यो, मान्छे चिनसँग दौते सम्बन्ध बन्यो, चिनका चाहिँ सीमा सन्धिहरू बने, देशभित्र राजाले नयाँ सिक्कादेखि लिएर सारा प्रशासनिक निकायहरू बनाएर मान्छे अब एउटा डिप्लोमेटिक रूपमा हाम्रो विदेश नीतिलाई पनि नयाँ रूप दिने कोसिस सुरु भयो। त त्यति मात्रै होइन, मैले के देख्छु भने राजा महेन्द्रले के गरे भने एउटा पञ्चलाई दक्षिणतिर पठाए, अर्को पञ्चलाई उत्तरतिर पठाए, जसले गर्दा दुइटै देशहरूको कोअर्डिनेसन गर्न एकातिर कीर्ति बाबु उत्तरतिर फर्किने, अर्कातिर सूर्यबहादुर चाहिँ दक्षिणतिर फर्किने रूपले पनि पञ्चायतलाई टिकाउने काम गरे। त्यो मलाई यसो हेर्दा पहिले पहिले त हामीलाई के लाग्थ्यो भने यो सब यो बुखेचापन ल्याएको हो भन्ने लागेको थियो। त्यो वास्तवमा त्यो त डिप्लोमेटिक मुभ रहेछ। अब अहिलेका नेताहरूले त्यति पनि बुद्धि पुर्याएनन् चाहिँ, बुद्धि पुर्याएर दक्षिण उत्तर र दक्षिणलाई कसरी, किन हामी सानो देश छौँ, म चाहिँ सन्तुलन कायम गर्न हामीले के गर्नुपर्छ।
सन्तुलन कायम गर्ने काम,
मलाई लाग्छ अब अहिले भारतसँग हाम्रो जस्तो सानो देशले चाहिँ त्यो कुइनो ठोक्न त्यति सजिलो छैन। अहिलेका नेताहरू के पनि बुझ्दैन भने भारतलाई ब्यालेन्समा राख्न चिन चाहिन्छ भन्ने कुरो उनले बुझेकै छैनन्। भन्छ त चिन चाहिन्छ भनेको त चिनलाई प्रयोग गर्ने होइन नि, कसरी हामीले त्यसलाई चाहिँ वातावरणमा बनाएर चिनको सहयोगले भारतलाई पनि एउटा मित्रतामा ल्याउन सकिन्छ भन्ने कुरो म कसैले ध्यान दिएको छैन। म चाहिँ
कूटनीतिक र चलाखीपूर्ण ढङ्गले त्यो डिल गर्नु जरुरी छ, होइन?
त्यो गर्दै गरेन।
तपाईँ एउटा चाहिँ बताइदिनुहोस् त, जस्तो प्लिज,
म अर्को कुरो भनेको थिएँ, एउटा यो कुरो आयो, म चाहिँ धर्मनिरपेक्षतालाई म चाहिँ धर्मनिरपेक्षताको नाममा कूटनीतिक विहीनता गतिविधि सुरु गरियो, जसले गर्दा हामीलाई यो सङ्कट सुरु भयो। भने अब म अहिले त म सुन्दैछु धेरै पेपरले अहिले पनि भर्खर त झन् झन् उजागर गर्दैछन्, थुप्रै नेताहरू चाहिँ इन्डिया जाँदा चाहिँ इन्डियन चाहिँ नेताहरूले बार बार उनलाई चाहिँ धर्मनिरपेक्षता नराख्नको निम्ति आग्रह गरेको र उनले टाउको हल्लाउँदै आएको कुरो अहिले भर्खरकै एउटा साप्ताहिकमा पनि त्यो कुरोहरू अगाडि आएको छ। भने चाहिँ अब उतापट्टि टाउको हल्लाएर आउने, यहाँ आएर काम नगर्ने, त्यो पनि एउटा स्थिति बन्यो। अब भलै त्यसको पछाडि चाहिँ भारतीय नेताहरूको के मकसद थियो त्यो त कहिले केलाउँदै केलाएन। भारतले यहाँ हिन्दू स्टेट बनाउनुको पछाडि के थियो? हिन्दू स्टेट बनाएर हामीलाई सिद्ध्याउनु खोजिया हो अथवा हिन्दू स्टेट बनाएर हाम्रो चाहिँ पोजिसनलाई झन् उच्च बनाउनु खोजिया हो, के थियो? त्यसको विवेचनै भएन। विवेचना बनाइकन चाहिँ संविधान आयो, जसले गर्दा समस्या अगाडि आयो। अर्को कुरो म नेताहरूको के देख्छु भने अब आन्दोलनमा कहिले मागै थिएन संहिताको, भले अब संहिताको मागै नभइकन संहिता अगाडि लिएर आइयो। संहिता लिएर अगाडि आउँदा के बुझिएन भने हाम्रो जनसङ्ख्याको स्वरूप म चाहिँ डेमोग्राफी पनि भन्छ
धर्मनिरपेक्ष सङ्घीयता यी कुनै माग थिएन,
होइन, त्यो माग थिएन भने चाहिँ होइन, त्यसो संहिता माग गर्दा भने इन्डियामा संहिता छ, संहिता किन छ त्यहाँ, कस्तो संहिता छ त्यसको बारेमा पनि विवेचना भएन। मलाई भारतको संहिता मलाई लाग्छ एक त त्यहाँ भाषागत रूपले झुन्ड झुन्ड छ, बङ्गालमा बङ्गाली भाषाको बाहुल्यता छ, आसाममा आसामी, बिहारमा बिहारी, गुजरातमा गुजराती, भले त्यहाँ जातिगत भन्दा पनि भाषागत रूपको जुन एउटा ग्रुपिजम हो। पन्जाबमा धेरै मान्छेहरूले पन्जाबी बोल्छन् र पन्जाब स्टेट भयो, त्यो भाषागत स्टेट हो इन्डियामा। मलाई लाग्छ अहिले मलाई पछिल्लो समयमा चाहिँ आसाममा के देख्छु भने आसाममा आसामिया भाषा बोल्न नजान्ने नागा, मिजो, फिजो के विभिन्न साना जातिहरू थिए, उनीहरू त्यहाँबाट अलग भए, अहिले सबैको अलग अलग स्टेट बन्यो भने चाहिँ किन भाषै बुझ्दैनन् उनीहरू। त्यो भाषागत राज्य भएको हुनाले त्यसलाई सहज रूपले उनले अहिले फर्काएर अहिले भर्खरै दक्षिणमा चाहिँ भारतमा पनि त्यसको समस्या आएर तेलुगुमा चाहिँ स्टेट बन्यो, किन त्यो त्यहाँ तेलङ्गाना स्टेट बन्यो। तेलङ्गाना र त्यहाँ अर्को स्टेटको बिचमा भाषागत रूपले त्यो संस्कारगत रूपले फरक थियो, उनले त्यो ग्रुप छुट्याइदिए भने चाहिँ। तर अब यहाँ नेपालमा हेर्ने हो भने न यहाँ भाषागत रूपले कुनै झुन्ड छ भने म देख्छु बाहुन, छेत्री, मगर, चाहिँ गुरुङ, यी विभिन्न जाति पूर्वदेखि पश्चिमसम्म छन्। अहिले मगरकै कुरो गर्ने हो भने दार्चुलामा मगर छन्, ताबुजुङमा मगर छन्, मिक्सअप सोसाइटी छ।
मिक्सअप सोसाइटी छ हाम्रो एज अ होल नेपालभरि नै।
चाहिँ अब केही केही जातिहरू मात्रै जस्तो पूर्वमा राई लिम्बूहरू 15-16 जिल्लामा छरिएका छन्, त्यो पनि बाहुल्यता छैन। एकदम यस्तो यस्तो मिक्सअप सोसाइटी छ। अब यस्तोमा सङ्घीयता न जातिको नाममा हुन्छ, अब भूगोलकै नाममा भन्ने हो भने पनि अब यो पूर्व पश्चिम राजमार्गमा चाहिँ पञ्चायत सुरु भएपछि राजा महेन्द्रले जो सुरु गरिदिए त्यसले त्यो त्यतिखेरसम्म के थियो भने पश्चिमको व्यापार काठमाडौँसम्म हुँदै हुँदैन थियो। नेपालगञ्जको व्यापार भनेको सबै दिल्ली जाने हो, झापाको व्यापार पनि आउँदैन, सबै मान्छे बङ्गाल जान्थ्यो। अब यो राजमार्गले के भने कञ्चनपुर र झापालाई काठमाडौँसँग जोडिदिएको छ। अहिले इकोनोमिक रूपले चाहिँ करिब करिब हामी एक ढिक्का छौँ।
नेपाल अहिले चाहिँ जुन पञ्चायत लाग्ने बेलामा जस्तो चाहिँ नेपाल भनेको काठमाडौँ भेली एउटा थियो, पहाड एउटा थियो, तराईका पूर्व पश्चिमका झुन्ड जम्मै तराईसँग जहाँ जहाँ मधेससँग इन्डियासँग जोडिया थिए त्यहाँ त्यहाँ उनीहरूको रिलेसन, आर्थिक रिलेसन उतै थियो। त्यो सबै आर्थिक रिलेसन म चाहिँ शैक्षिक रिलेसन, पहिले शैक्षिक रिलेसन भनेको झापाको मान्छे, कञ्चनपुरको मान्छे सबै बनारस पढ्न जान्थ्यो, काठमाडौँ पढ्न त कोही पनि आउँदैन थियो। भन्दा नेपाली संस्कार संस्कृति राजनीति नेपालीबाट बुझ्ने ठाउँै थिएन। बनारसबाट पोलिटिक्स गर्ने हाम्रै नेपाली काङ्ग्रेस लगायतका थुप्रै नेताहरू म चाहिँ बनारस पनि प्रशिक्षित भएर पोलिटिक्स गरे हो। त्यो स्थिति यो हाइवे राजमार्ग पूर्व पश्चिम बन्न साथ काठमाडौँ र मधेस जोड्न साथ त्यो स्थिति शैक्षिक स्थितिमा फेरबदल आयो, सांस्कृतिक रूपमा फेरबदल आयो, आर्थिक रूपमा फेरबदल आयो। करिब करिब नेपालको टोटल सेरोफेरो नेपाल काठमाडौँबाट सञ्चालित हुने स्थितिमा आयो। त यस्तो अवस्थामा त झन् संहिता चल्दैन थियो।
यसको अर्थ के देखियो भने घटनाक्रमले
माने मलाई यसैमा के लाग्छ भन्दा यी दुईटा कुरोमा नेताहरूले अलिक बुद्धि पुर्याएनन् कि, म चाहिँ अब अलिक ठन्डा दिमागले सोचेनन् कि। अब यो गरिबी निवारणको निम्ति संहिता भने त्यो त इन्डियामा त गरिबमा चाहिँ संहिता छ, गरिबी निर्माण कहाँ भएको छ त? इन्डियामै अहिले पनि विद्रोह पछिका विद्रोहहरूमा चाहिँ धेरै नेताहरूले भोगिराखेकै छन्। चाहिँ भले चाइनामा संहिता छैन, त्यहाँ गरिबी इन्डियाको भन्दा धेरै कमजोर छ। चाहिँ होला त्यहाँ अरू थुप्रै डेमोक्रेसीका बुर्जुवा डेमोक्रेसीका थुप्रै पक्षहरू चाइनामा नहोलान्, तर आर्थिक रूपमै भन्ने हो भने इन्डियामा जसरी त्यहाँ बटुको थापेर माग्ने मान्छेहरूको सङ्ख्या छ, त्यो सङ्ख्या त चिनमा त साह्रै थोर छ। त्यो संहिता नभएर पनि त हुँदो रहेछ। अब यहीँ पनि मलाई संहिता दिने बित्तिकै यो गरिबी हट्छ अब चाहिँ भन्ने कुरोको त कुनै चाहिँ आधारै छैन।
त पावर डिसेन्ट्रलाइज गराउन खोज्या जस्तो बुझिन्छ होइन, यसो जनताले मागेको चाहिँ, तर अब अर्को ढङ्गले लगे
अब यसलाई बुझ होइन सुन मलाई यो चाहिँ होइन सुन्न, यी दुईटा कुरो नेताहरूले अहिले संविधानमा जो बनाए यसो झट्ट हेर्दाखेरि त बडा शानदार कुराहरू हुन्छ, तर त्यो हाम्रो दैनिकी नेपालीहरूको दैनिकीसँग यी दुईटा कुरोले कति मेल खान्छ, उनीहरूको चेतना चिन्तन र उनीहरूको हैसियतलाई कति उठाउँछ र उनीहरूको गरिबी उनीहरूमाथिको डिप्रेसनलाई हटाउन यो कति मद्दतगार हुन्छ त मलाई देखिँदैन। किन अब यो संहिताको नाममा अहिले तराई आन्दोलन जसरी उठिएको छ, अब यसले तराईमै ठुलो समस्या बनाएको छ। त्यसले मलाई तराई आन्दोलनले पहाडमा ठुलो समस्या बनाए मलाई लाग्दैन, किन यहाँ नेताहरूको कानमा हावा लागेको पनि छैन। काठमाडौँमा वास्तवमा तराईनीहरूले भने जस्तो यहाँ ठुलो हाहाकार पनि भएन हो। हाहाकार के के ठाउँमा छ, चाहिँ इन्धनको हाहाकार छ, अनेक चिजको हाहाकार छ, तर मान्छेले के बुझिया छन् भने यो हामी चाहिँ उनले फेरि के गरे मधेसीहरूले मलाई सबभन्दा उनीहरूले नबुझिया हो कि अब इन्डियन उनीहरूका मित्रहरूले गलत सल्लाह दिया हो कि अब आन्दोलनको नाउँमा सीमाको नाका बन्द गर्न उनीहरू जो गए, आम नेपालीको त्यहाँ सोचमा एउटा सामान्य मान्छेले पनि के बुझ्यो भने नाकाबाट के आएन भन्दा तेल आएन, आमा चाहिँ यो पेट्रोलियम पदार्थ आएन, अरू विभिन्न चिजहरू आएन। अब त्यो भनेको चाहिँ के हो भने नाका कसले रोक्यो भन्दाखेरि दिल्लीले रोक्यो, अनि दिल्लीको नजिकमा को भयो भन्दा मधेसीहरू भयो भन्दा दिल्ली र मधेसीलाई जोड्ने खालको साइकोलोजीले देशव्यापी रूपमा एउटा नयाँ वातावरण बनाएर अब यहाँ भारतीय विरोधी चेतना, मधेस विरोधी चेतना पहाडमा झन् माथि उठ्यो। यसले त समाजलाई झन् असजिलो बनायो। भोलि मधेस आन्दोलन सकियो भने पनि अब आम मान्छेले चाहिँ मधेसप्रतिको धारणामा फेरि सरल रूपले बनाउन धेरै टाइम लाग्छ। अहिले नै धेरै स्थिति भड्किएको छ भने चाहिँ अब हुन त मधेसीहरूले मधेसी पार्टीहरूले के भन्छ भन्दा सबै पहाडहरूले बिगारे, यसो गरे उसो गरे। मलाई चाहिँ यो नाका चाहिँ बन्द नगरी उनले आन्दोलन गरे स्थिति यस्तो हुँदैन थियो। नाका बन्द नगरिकन अरू किसिमको डेमोक्रेटिक एक्सर्साइजबाट दबाब दिने, उनीहरूका चित्त नबुझेका कुरा केही थियो भने त्यो भन्ने कुरो गरेका हो भए सायद स्थिति यति साह्रो नेगेटिभ बन्दैन थियो, यति साह्रो नेगेटिभ भन्छ।
होइन। मधेसी चाहिँ के भन्छन् भने नि, जति यो देशको कन्तबिजोग बनाइएको छ यो टोपी लगाउनेले बनाएको छ, अर्थात् पहाडी मूलका मानिसले गरेका छन्। हामी मधेसीले भारतबाट गोला बम बारुद ल्याएर यहाँ नेपालीमाथि प्रहार पनि गरेका छैन, त्यहाँ हामी बसेर यहाँ आन्दोलन छेडेका पनि छैनौँ। भलै इतिहासमा काङ्ग्रेसले त्यही काम गर्यो, कम्युनिस्टहरूले त्यही काम गरे, हामी त सिमानामा हामीलाई अन्याय भयो, त्यसैले त्यो सिंहदरबारलाई हामीले नाकाबन्दी लगाएको, जनतालाई होइन।
होइन
त्यसैले हामीभन्दा त घोर अराष्ट्रवादी त यी सिंहदरबारका वरिपरि रहेका शासकहरू छन् भन्ने त्यस्तो दाबी गर्छन् के।
होइन होइन, उनीहरूको एउटा कुरो के हो भने मधेसीहरू नेपालमा शासक छैनन्, शासकको रूपमा पहाडियाहरू नै बसे र पहाडियाहरू नै बसेको नाउँमा नेपाल गरिबीको रूपमा गयो भन्ने कुरोको बिचमा यथार्थै हो। तर म अहिले पछिल्लोचोटिमा मधेसी पार्टीहरूले जे गल्ती गरे त्यो गल्ती गरेर उनीहरू नाकामा गए। किन नाकामा गएर विदेशीको आडमा बसेर भारतीय भूमिमा भात खाने, अनि भारतीय ढुङ्गा चाहिँ नेपालपट्टि हान्ने रूपले जुन मुभमेन्ट उनले मुभमेन्ट सुरु गरे, त्यो मुभमेन्टको अर्थ चाहिँ के भइदियो भन्दाखेरि त्यसबाट चाहिँ अनि भारतले के गर्यो, ठिक छ मधेसले त्यो गरे, बुद्धि नपुर्याएर गरे, भारतले चाहिँ अब उनलाई साथ दिएर देशव्यापी रूपका नाकाबन्द नगरेको भए मधेसी र दिल्लीलाई यसरी मान्छेले जोड्दैन थियो क्या। म चाहिँ
तर तपाईँ एउटा बताइदिनुहोस् त, काङ्ग्रेसले त्यही काम गर्यो, कम्युनिस्टले त्यही काम गर्यो। त्यो 45 सालमा जो नाकाबन्दी भएको थियो नि चाक्सीबारीमा, मेरो दृष्टिकोण सम्भवतः तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, जहाँ चन्द्रशेखर हरकिशन सिंह सुरजितदेखि लिएर दुनियाँ आएर त्यो गणेशमानको चाक्सीबारीमा राजदरबारतिर औँलो ठड्याएर प्रश्न गरिरहेथे, त्यसमा काङ्ग्रेस कम्युनिस्ट सबै ताली बजाएर एकदम गौरव गरिरहेथे। त यसरी नै भएको छ नि त नेपालमा परिवर्तन, त्यो कुनै अन्यथा के भयो त मधेसीले गर्दा चाहिँ बताइदिनुहोस् त।
होइन त्यस होइन सुन्न, यो अलिक फरक भयो। होइन सुन्न, यो सुन्न, होइन त्यो यो मधेसीको कुरोमा ठिक छ, उनीहरूले पनि 45 सालमा जस्तो आन्दोलन गरिएको थियो, ठिक छ, इन्डियन आएर काठमाडौँमै भाषण गर्न सक्थे नि। यो नाकाबन्दी गर्ने कुरो र आन्दोलनको कुरो फरक हो होला। मान्छेलाई कति मान्छे होइन छैन।
नाकाबन्दीको लागि त्यस बेला नि त लिखित आग्रह त भएर छ नि त,
अनि अहिले त त्यहाँ त त्यतिखेर कुनै नेपाली गएर बोर्डरमा त बसेर नाकाबन्दी गरेन नि।
होइन?
होइन
बोर्डरमा किन बस्नु पर्यो? भारतमै निर्वाचित भएर गोला बम बारुद यहाँ ल्याएर मान्छेलाई मार्ने काम त भयो नि त।
छैन, अनि होइन त्यो सुन्न, मलाई त्यतिखेर के लागेन भने जस्तो अहिले मधेसी र दिल्लीलाई जसरी आम मान्छेले जोड्ने वातावरण बन्यो, त्यतिखेर किन बनेन भने मलाई लाग्छ ठिक छ, होइन सुन,
त्यसलाई गोएबल शैलीको प्रचार भनिरहेछन् के मधेसीहरू, किनभने एकहोरो सञ्चार माध्यमले हाम्रो विरुद्धमा कुप्रचार गर्यो, उनीहरू जो बेइमानी गरिरहेछन् त्यसको चाहिँ गर्दैन भन्ने उनीहरूको दाबी छ क्या।
होइन मलाई त्यो होइन सुन्न, त्यो सुन्न, मलाई त्यतिखेरको कुरो र यो अहिले के फरक लाग्छ भने अब आफ्नो देशमा नाकाबन्दी गर्न आफै बोर्डरमा डन्डी लिएर चाहिँ भारतीय भूमिमा उभिनु र देशभित्र असन्तोष आफ्ना आफ्ना कुराहरूलाई उठाउन औँलो ठडा गरेर देशका अन्य भूमिमा जुलुस निकालेर हिँड्नुमा फरक कुरो हो। म चाहिँ यो किन डेमोक्रेसीमा होला कसैले जुलुस निकाल्यो त्यो जुलुसको माग गर्यो, त्यो माग सबैलाई मन पर्दैन नि, जसलाई मन पर्यो उसले माग गर्न त पाउने भयो, कति त्यो ठिक कति बेठिक त्यसको टुङ्गो त मान्छे एउटा ठाउँमा गएर लाग्ने भयो भने चाहिँ 46 सालमा मान्छे भएको पनि कि 46 सालभन्दा पहिले भएको पनि के हो, भारतले नाकाबन्दी लगायो। किन भारतको नाकाबन्दी र त्यो दुईवटा स्टेट बिचको कुरो भयो। त्यो स्टेटमा नेपालीहरूले नाकाबन्दी लगाउन दिल्लीलाई प्रमोट गरेको, दिल्लीलाई उक्साएको कुरो म देख्दिनँ। म चाहिँ होला नेपाललाई त्यतिखेर चाहिँ विभिन्न अरू राजकीय सवालमा भारत र नेपालका बिचमा, नेपालको राजतन्त्र र शासक र भारतीय शासकको बिचमा अनेकौँ टसलहरू थिए। ती टसललाई कसरी खेल्नुपर्छ भनेर उनीहरूले खेलाए। त खेलाउँदा खेलाउँदै नेपालका पोलिटिकल पार्टीहरूले बोर्डरमा गएर डन्डी लिएर त गएन, जानु हुँदैन थियो, किन त्यति संस्कार त राखे नि। त अहिले त के भयो भने आफ्नै मान्छे जस्तो अहिले तराईमा उखु काटेर फ्याक्ट्रीमा लाने सिजन छ, त्यही भएको हुनाले अहिले लाजा गाला मान्छे मधेसीहरूले दिल्लीलाई भनेर अलिकति डिजेल छोडेका छन्। किन त्यो आफ्नै मधेसीकै उखु फ्याक्ट्रीमा नगएर सुक्न थालिसकेका थियो। मधेसमै बस्ने मान्छेहरू, त्यसमा पनि मधेसै भाषीहरूको पनि समस्या त अगाडि आयो। अब अहिले के देखिन्छ भने पहाडमा उनीहरूले जे सोचेका थिए त्यो नाकाबन्दी गर्ने बित्तिकै काठमाडौँ झरझराएर मान्छे अगाडि भरभराएर अगाडि आउँछ भन्ने जुन ठानेको थियो, आम मान्छेले त्यसको ठिक उल्टो के गरिदिए भने यो त दिल्ली र मधेसीको खेल हो, दिल्ली र मधेसी त एउटै पो रहेछन् भन्ने कुरो बुझेपछि किन इन्धन त नेपालमा छैन, इन्धन नेपालमा छैन, भारतबाट आउने इन्धन हो। भारतबाट आउने इन्धन चाहिँ अब मधेसीहरू ढन्डी लिएर बस्ने, अनि दिल्लीले इन्धन ल्याउनु नल्याउने मान्छे एउटा देखाउवा रूपमा मधेसी बसे, साँच्चीको रूपमा चाहिँ भारतले गरेपछि यो चलखेल चाहिँ मधेसी र दिल्लीको एउटै हो भन्ने रूपले मान्छे बुझेपछि अब मधेसी विरोधी सेन्टिमेन्ट, भारत विरोधी सेन्टिमेन्ट, भारत विरोधी सेन्टिमेन्ट एकछिन भन्नुहोस्, पछि गएर राज्यको कुरो टुङ्गोला। यो मधेसी विरोधी सेन्टिमेन्ट जो पहाडीको बिचमा, पहाडको बिचमा जुन फैलिएको छ, यो त ठुलो समस्या छ। भोलि भोलि म चाहिँ होइन
हो, तपाईँले ठिक भन्नु, यो त पहाडको न कुरा भयो। मधेसमा त काङ्ग्रेस कम्युनिस्ट कोही नेता जाँदै जाँदै जानै सक्ने अवस्था छैन, त्यहाँ त त्यो अलग अवस्था छ नि त फेरि।
होइन अनि त्यहाँ अहिले होइन, त्यहाँ जान होइन, सुन्न, त्यहाँ यो कुरोमा म अलिक फरक मत के राख्छु भने त्यहाँ अलिक पहाडहरू गएर त्यहाँ के हिंसा सुरु गर्ने, द्वन्द्व सुरु गर्ने, किन पहाड जाने त उनीहरू लट्ठी लिएर आउँछन्, अब पहाडीमा लट्ठी लिएर जानु पऱ्यो, अब लट्ठी लिएर त्यहाँ मारामार गरेर चाहिँ देशलाई अझ हिंसात्मकतिर धकेल्ने कि अलिक संयमता अपनाउने भन्छ। अब यो
हो, ठिक भन्नुभयो तपाईँले। यति चाहिँ एउटा चाहिँ प्रश्न पारिदिनुहोस् त, यो के गरेको, यो राजपाट गरेको के गरेको?
नजानेर मलाई लाग्छ
राजपाटको अर्थ त कि त्यसलाई नियन्त्रणमा लिन सक्नु पर्यो कि तिनलाई विश्वासमा लिन सक्नु पर्यो।
हुन्छ अब मैले
अब दुईटै गर्न नसक्ने यो हुतिहारा पाराले राज्य चल्छ त भने यो चाहिँ कसरी चल्छ त, ल बताइदिनुहोस् त।
होइन यो सवालमा मलाई पनि लाग्छ भन्छ सरकार कस्तो भइदियो भने अनि अब अहिले म यसो हेर्छु, अब सरकारमा एमालेकै तपाईँले भने जस्तै अघि भने जस्तै वामपन्थीहरूकै वर्चस्व छ। वामपन्थीहरूकै नेता मध्येको एक नेता हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँको सहपाठी, झापा विद्रोहको एउटा मूल नायक तपाईँ पनि हुनुहुन्थ्यो, उहाँ पनि
मेरो सहपाठीमा चाहिँ होइन हामी त्यसमा होइन त्यसमा कुरै चाहिँ छिपाउनु पर्ने कुरै छैन, किन म नेता हुँदा उहाँ विद्यार्थी थिए, हामी सँगसँगै जेलमा थियौँ।
तपाईँको अझ जुनियर होइन?
यी सबै कुरोमा अब समस्या अहिले यहाँ के भइदियो भने अब 601 पार्लियामेन्ट त अहिले पनि जिउँदैछ, 601 मध्येको केही झुन्ड सरकारमा छ। अब अलिकति सानो पर्सेन्टेज 5-10% पर्सेन्टेज उहाँ बोर्डरमा डन्डी लिएर बसेको छ, नेपाली काङ्ग्रेस बाहिर बसेको छ। यस्तो बेलामा सरकारमा जानेमा चाहिँ हाम्रो ओलीजी, अब मलाई लाग्छ त्यस अर्थमा उहाँको अनुभव चाहिँ अनुभवशालिता उहाँ अलिक कमजोर भयो। मैले के देख्छु भने उहाँ लामो समयदेखि पार्टीमै पनि एउटा अपोजिसनमा बस्नुभयो। अनि अपोजिसनमा बस्दाखेरि अब चाहिँ नेपालमा अपोजिसनको क्यारेक्टर के भएन भने पार्टीबिचमै अब फरक मत राख्ने बित्तिकै त्यो बैरी हुँदैन। पार्टीमै पनि त्यो कल्चरै आएन कि म सत्तामा जो मेजोरिटीमा जान्छ अब उसले आफूसँग असहमत हुनेलाई उसले बैरी ठान्यो, अनि जो त्यहाँ विपक्षमा बस्छ र उसले सत्ता पक्षलाई पनि बैरी ठान्यो। यो पार्टीमै बिचमा यो फरक मत राख्ने अथवा अलिकति विमति राख्ने पनि मेरो मित्र हो भन्ने संस्कार नेपाली पोलिटिक्समा आउँदै आएन, सबै पार्टीमा त्यो आयो। जसले गर्दाखेरि हाम्रो ओलीजी फरक मत राखेर लामो समयसम्म पोलिटिक्समा लागिरहनु भयो। अब एकैचोटि पार्टीको सत्तामा आउनुभयो, बहुमतमा आउनुभयो। त्यति मात्र होइन कि विभिन्न नेताहरूलाई पछार्दै पार्टीभित्रमा अब जस्तो माधवजीलाई जित्नुभयो, झलनाथजीलाई जित्नुभयो र अन्तिममा गएर पार्टीमै बाह्य शक्तिले समेत चाहिँ यो भर्सेक गरेका चाहिँ प्रधानमन्त्री सुशील कोइराला पनि चाहिँ उहाँले पछार्नुभयो र सरकारमा जानुभयो। अब सरकारमा त जानुभयो, अब योमा चाहिँ मैले अघि भने विपक्षीहरूमा चाहिँ फरक मत राख्नेलाई मित्र मान्ने सक्ने कल्चरै छैन। अब कल्चरै नभएको हुनाले उहाँले सरकारमा आइसकेपछि देशमा जुन समस्या आयो चाहिँ संविधानको समस्या आयो, एउटा राम्रो कुरो गर्नुभयो चाहिँ अब संविधानकै हिसाब विचारकै हिसाबले भन्यो भने बाह्य नेताहरूको दबदबामा नआइकन संविधान घोषणा गर्नुभयो। मैले भने त्यो घोषणा गर्दा के के कमी भयो त्यो त मैले अघि पनि व्याख्या गरिसकेँ चाहिँ। अनि त्यसपछि विदेशीहरूले भनेको नमान्दा नमान्दै पनि उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसपछि राष्ट्रिय अडानका साथ जाने कुरोलाई पनि अगाडि उठाउनु भयो, राम्रा कुराहरू भयो।
विदेशीले होइन कि त्यो भारतीयले चाहिँ, भारतीयले नचाहँदा नचाहँदै हुनुभएकोमा गौरव गरे अरे।
भारतीय सुन, यी तिनवटा कुरो त उहाँले राम्रै गर्नुभयो। तर त्यसपछि नराम्रो के भयो भने सरकारमा जाने उहाँको अनुभव नभएकै कारणले हुनसक्छ, किन उहाँको मैले त्यो उहाँको राष्ट्रलाई सम्बोधन गर्नुभयो। मैले सोचेको थिएँ सम्बोधन गर्दा उहाँले अहिलेका प्रेजेन्ट जुन समस्याहरू छन्, खास गरी इन्धनका समस्याहरू छन्, भारतीयमा चाहिँ नाकाबन्दीका समस्याहरू छन्, यसलाई बेसी एड्रेस गर्नुहोला भन्ने ठानेको थियो। त्यो इमिडिएट इस्यु त उहाँले एड्रेसै गर्न सक्नु भएन। अरू बजेटीय रूपले चाहिँ एउटा योजना र प्लानिङका हिसाबले उहाँले चाहिँ अगाडि जानुभयो, जसले गर्दाखेरि अब अहिले पनि समस्या के छ भने देशमा चाहिँ म तराईमा त तराईका समस्या आफ्नो ठाउँमा त छैन, मधेसका समस्या आफ्नो ठाउँमा छैन, त्यसलाई कसरी हल गर्ने भन्दा पनि अब यहाँ काठमाडौँका समस्या अहिले के छ भने काठमाडौँको दैनिकी बिस्तारै अलिक गम्भीर हुँदै आएको छ। कस्तो गम्भीर हुँदै आएको छ भने अब भाडामा बस्नेहरूलाई दाउराले भात पकाउने ठाउँ छैन, अब भात नपाइकन खाना पकाउने स्थिति छैन। त्यो खानाको निम्ति कमसेकम मट्टीतेल मात्रै चाहिँ को व्यवस्था गरिदिए पनि, जस्तो अहिले चिनले 13 लाख लिटर पेट्रोल दियो, त्यो पेट्रोल चाहिँ मट्टीतेल त्यहाँ देऊ भने त त्यो मट्टीतेल ल्याएर यहाँ बाँड्या भए त 4 महिनालाई खाना पकाउन त्यहाँ स्थिति त बन्थ्यो नि। भन्छ यहाँको जीवनलाई अलिक सहज त हुन्थ्यो, राज्यले केही गर्यो भने त कुरो हुन्थ्यो। यतातिर भन्छ अब तराईतिरका कुराहरूमा मलाई अहिले पनि के लाग्छ भने यो राज्यले जानेको भए अब इन्धन समस्या नै यो भारतले नाकाबन्दी गर्यो, इन्डिया भारतले चाहिँ संविधानलाई समर्थन गरेन भन्ने बित्तिकै के बुझ्नु पर्थ्यो भने अब यो भारतीय नेताहरूले फ्लुकमा गरे होइनन्, यति त बुझ्नुपर्छ। जस्तो 46 सालकै कुरो पनि त्यतिखेर भले हामी 46 सालमा भारतीय दबाब दिएर देशमा चाहिँ डेमोक्रेटिक वातावरण ल्याइदियो, 63 सालमा पनि चाहिँ गणतन्त्र ल्याउन मद्दत दियो भन्ने कुरोमा हामी फुलेल भएको छौँ। त त्यति हुँदा हुँदै पनि त्यतिखेर भारतले के गर्यो र हामीले के गर्यौँ भन्ने कुरोलाई राम्ररी खण्डन मण्डन गुणन मण्डन विश्लेषण गरेर अगाडि गएको भए यो पनि कुनै फ्लुकमा थिएन। किन त्यो 46 सालमा पनि कुनै फ्लुकमा भारतीयहरूले गतिविधि गरेका थिएनन्, 63 सालमा पनि कुनै उनीहरू झुकिएर त्यो गतिविधि गरेका थिएन, प्लानमा गरेका थिए।
भले त्यो प्लानमा त्यतिखेर माओवादी समेतलाई पनि उनले भित्र ओल्याएको थिए र काङ्ग्रेस एमालेलाई पनि नजिकमा ल्याइसकेका थिए, जसले कारणले देशमा गणतन्त्र पनि आयो। अब गणतन्त्र आयो, एउटा राम्रै कुरो त्यसलाई मान्ने हो भने त्यसलाई राम्रै कुरो ठान्न र मनाउनको निम्ति वातावरण चाहियो नि। किन व्यक्ति फेरिनु ठुलो कुरो भएन, त व्यक्ति फेरिसकेपछि जनताले पाउने बेनिफिट दिनु सक्नु पर्थ्यो। यी सबै कुरो बुझेर नाकाबन्दी हुने बित्तिकै हामीले के बुझ्नु पर्थ्यो भने यो कुनै झुकिएर भएको होइन भनेपछि त त्यसलाई अलिक गम्भीर रूपले अगाडि जानको लागि त हामीले चीनसँगको सहकार्य, चीनसँगको विकेन्द्रीकरण, व्यापारको विकेन्द्रीकरण, इन्धनमा चाहिँ आपूर्तिको चाहिँ विकेन्द्रीकरण र लगायतका कुराहरूमा सहकार्य गर्दै अगाडि बढेको भए सायद यतिखेर देशका धेरै समस्याहरू हल भइसक्थ्यो। किन हामीले चीन उत्तरतिरबाट केही सहयोग पाउने बित्तिकै दक्षिणको ब्यालेन्स मिल्थ्यो। मलाई अहिले पनि के लाग्दैन भने भारत जस्तो विशाल देशसँग नेपाल जस्तो कमजोर राष्ट्रले त्यहाँ कुइनो ठोकाएर हामी सम्भव हुँदैन। त्यसलाई भिडाउने भने के हो भने अब हामीलाई उनले दबोच्यो भने चाहिँ उत्तरको सहकार्य हामीले लिने बित्तिकै उनीहरू दुइटाको बिचको टसल, उनीहरू दुइटाको बिचको जुन प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धा ब्यालेन्समा आइहाल्थ्यो। मान्छे अब त्यसो ब्यालेन्समा आइसकेपछि अनि ओपन रूपले संविधानमा के कमी थियो छलफल पनि हुन सक्थ्यो। मान्छे अझ दुईवटा मित्र र नेपाल समेत त्रिपक्षीय छलफल गरेर नेपालको संविधानमा के कमी भयो त?
अब ढिलो भयो कि त्यो समय अझै छँदैछ, खेल्ने ठाउँ छ अझै?
अब भन्छ समय अझै अलिअलि त छ, तर मलाई लाग्छ त्यो दिशातिर जाने कुरो आएको छैन। भन्छ अब म अहिले पनि देख्छु नेपाल नेपाल
जाला जस्तो तपाईँलाई लाग्दैन? तपाईँ एज अ अनुभवी नेताको दृष्टिकोणमा मैले सोध्न खोजेँ है, जाला जस्तो लाग्दैन त्यो ढङ्गले?
सुन्न मैले होइन त्यति सजिलो गरी अहिलेसम्म पनि अब समस्यालाई पोजिटिभली समाधान गर्ने दिशातिर कतैबाट ध्यान चाहिँ गएको छैन। भने चाहिँ कुनै पनि नेता प्रतिपक्ष सत्तापक्षमा चाहिँ अब वामपन्थी एमाले अथवा चाहिँ कहाँ चाहिँ माओवादी कोही सिराबाट पनि आफ्ना हिजोका गतिविधि अहिलेका गतिविधिहरूमा रिथिङ गर्ने कुरो कहीँबाट देखिया छैन। रिथिङ नगरिकन यो समस्याको समाधान पनि हुँदैन।
प्रतिपक्ष मूलत नेपाली काङ्ग्रेस त यो ओली सरकारको आयु दिनगन्ती अलिकति अझै सिद्धिँदै जाओस्, अझै बिग्रँदै जाओस्, कन्त बिजोग अझै हुँदै जाओस् भनेर ऊ कुरेर मात्रै बसिरहेछ,
यो ठुलो मैले यसमा जुन मैले तपाईँलाई भनौँ एउटा समस्या देखेँ, यो सरकार रहँदा पनि समस्या छ, जाँदा पनि समस्या छ। रहँदा किन समस्या छ भन्दा यसले समस्या समाधानको निम्ति कुनै उपाय खोज्नै सकेन, त्यसो गर्न पनि सकेन।
गर्न पनि सक्दैन। घटनाले त्यस्तो देखाइसक्यो, अब यो यसबाट हुँदैन भन्ने मान्छेले बुझ्न थालिसके।
सुन्न सुन्न अब सुन्न मैले बुझेँ मधेसीका समस्या हल गर्नुको दिल्ली खुसी पार्नुपर्छ। अब दिल्ली खुसी पार्नको लागि हामीले आफ्नो धोती उस्काउनुपर्छ, सजिलो कुरो त छैन। म चाहिँ त्यहाँ त्यो पनि समस्या हल हुन गाह्रो भयो। अब अर्कातिरमा चाहिँ यहाँभित्रका चाहिँ इन्धनकै समस्या हल गर्नको लागि चिनलाई चीनको सहयोग लिन सक्नुपर्छ। चिनको सहयोग लिनको लागि त हामीले चिनसँग चाहिँ इन्धन सम्झौता गर्नुपर्छ। मैले अहिले पनि के देखिरहेको छु, इन्धन सम्झौता किन भइरहेको छैन भन्दा अब यहाँ त्यो चाहिँ यो सरकारको तर्फबाट जो चिनमा प्रस्ताव गयो, मैले सुनेको चाहिँ 33% नेपाली बजारको खपतको 33%सम्म तेल किन्ने भन्ने यिनीहरूको प्रस्ताव गयो। 33%सम्म भनेपछि 1% किन्दा पनि हुने भयो नि भोलि। अनि
काइते भाषा गजब प्रयोग भएछ होइन?
त्यो काइते भाषा 33%मा किन्ने त भोलि इन्डियाले तेल दिने बित्तिकै एक भयो भन्छ होइन।
1% मात्रै किन्दा पनि भयो सम्म भन्ने कुरा आयो नि त।
त्यसो भए त चिनिया लगानी त खेर जाने भयो एक। अब अर्को कुरो उनीहरू यत्रो यहाँ तेल ल्याउनको लागि त उनीहरूले पनि अब आर्थिक लगानी गर्नुपर्ने भयो। आर्थिक लगानी गरिसकेपछि उनीहरू चाहिँ त्यो लगानीले नेपालले तेल कति वर्ष किन्छ? 2 वर्ष, 3 वर्ष, 6 महिना, 1 वर्ष, 30 वर्ष, 40 वर्ष चाहियो नि एउटा लिमिटेसन। किन उनीहरू पनि अब अहिलेको चिन भने सिद्धान्तमा मात्रै त बाँच्दैन। अहिलेको चिन भनेको त आर्थिक कारोबार बिजनेसमा पनि बाँच्ने चाहिँ चिन हो, चाहिँ यो चाहिँ नाफा नोक्सानीमा पनि चाहिँ हेर्ने चिन हो। त नाफा नोक्सानी पनि हेर्ने चिन भएपछि त 30 वर्ष 40 वर्षको चाहिँ यहाँ तेल बिक्री हुने वातावरणमा किन तेलको निम्ति पाइप उसले खडा गर्न सक्छ? यस्ता मसिना कुरोमा यो सरकारले ध्यानै दिएको छैन। सायद मलाई लाग्छ प्रधानमन्त्रीले भनेर तल ब्युरोक्रेसी बुझ्दैन कि, अथवा प्रधानमन्त्री नै यो कुरो गर्न चाहनुहुन्न कि त्यो त बाहिर अगाडि आएको छैन। म चाहिँ त्यति मात्र होइन, अब म चाहिँ
प्रधानमन्त्री उखान तुका र क्रिया प्रतिक्रियामा बढ्ता व्यस्त हुनुहुन्छ अहिले, गजब त त्यो पो छ।
होइन, अनि मैले उखान त भन्दा उहाँको मलाई लाग्छ, मैले अघि पनि भने उहाँको अनुभव सत्ता सञ्चालनभन्दा विपक्षीको अनुभव मात्रै ठुलो भयो।
अब एउटा बताइदिनुहोस् त, म यसमा चाहिँ अलिकति क्लियर गर्न खोजे।
मान्छे यसमा म अरू के त भन्छ
सत्ता पक्ष यो अवस्थामा छ, जुन प्रतिपक्ष छ त्यो हिजै कन्त बिजोग फेलर भएर त्यो थला बसेको भैँसीभन्दा कन्त बिजोग अवस्थामा रहेको छ। अब यो असफल हुँदा चाहिँ अनि हुने के त? त्यो पार्ट पनि क्लियर पारिदिनुहोस् त।
अनि मैले त्यो भने अब त्यसो हुँदा म समाधानमा के भन्न खोज्थेँ भने जस्तो इन्धनको समस्याको समाधान, अब हाम्रो व्यापार सम्झौता, अब चाइनिजहरूले यहाँ व्यापार गरेर खोजिरहेका छन्, इन्डियासँग व्यापार सम्झौता भयो त नेपाल इन्डियासँग चाइनासँग किन नगर्ने? त्यति मात्रै होइन, म त के देख्छु भने यी सारा समस्या हल गर्नु त्यो व्यापार इन्धन सम्झौता चाहियो, व्यापार सम्झौता चाहियो, व्यापार सम्झौता चाहियो। अनि त्यति मात्रै नभएर भारतसँग चाहिँ 1950मै चाहिँ नन एग्रिमेन्ट ट्रिटी भयो चाहिँ। अब चाइना पनि चाइनासँग किन अहिले नन एग्रिमेन्ट ट्रिटी नगर्ने? किन हामी सेक्युर हुनको लागि चिनसँग पनि चाहिँ अनाक्रमण सन्धि त गर्नु पर्यो। उनीहरू त्यसमा कुनै चाहना पनि अब अनाक्रमण सन्धि चाइनासँग गर्ने भने धेरै समस्या हल हुन्छ भन्छ। किन हाम्रो जस्तो कमजोर राष्ट्रलाई दुईतिरै अनाक्रमण सन्धि गर्नु चाहिँ हाम्रो अस्मिताको निम्ति, हाम्रो सार्वभौमिकताको निम्ति, हाम्रो जीवन रक्षाको निम्ति जरुरी कुरो हो। चाहिँ हामी एकातिर चाहिँ अनाक्रमण सन्धि गर्छौँ, एकातिर गर्दैनौँ भन्छ। यी सारा कुरोमा बुद्धि यो लिडरसिपले पुर्याएकै छैन। सरकारमा बस्नेहरू अब सायद त्यहाँ जान चाहँदैन के अर्थमा के के मान्छेहरू भन्छन्। अब यो सरकारको के भयो भने दिल चाहिँ दिल्लीमा, दृष्टि चाहिँ बेजिङमा, यो रूपले चल्दाखेरि त्यो समस्याको समाधान हुँदैन। अब सरकार मलाई लाग्छ म चाहिँ इन्डियासँग कि त डराएको छ कि त आशा गरेको छ। अब आशै गर्ने हो भने इन्डियाले भनेको दिनु पर्यो। इन्डियाले भनेको दिँदाखेरि हामी कहाँ पुग्छौँ पहिले त्यो सोच्नु पर्यो। भन्छ अब सोच्ने कसले हो त्यहाँ कतिजनाले सोच्ने हो भन्छ, यो पनि समस्या छ भन्छ। यसले गर्दाखेरि म के देख्छु भने हामी दिनदिनै सङ्कटमा परिरहेको छौँ। अगाडि जाँदा नाक ठोक्ने
त यो सरकार चाहिँ असफलको, तपाईँ नेकपा एमालेको नेता, अनुभवी पुरानो नेता पनि भएको हुनाले यो चाहिँ के असफलको ठ्याक्कै त्यो डिलमा उभिएको छ, त्यो
भन्छ, त्यो म भने यहाँ म त्यहाँ अनि मलाई अनि मैले ठ्याक्कै मैले दिएको छु, दुईवटा कुरो भयो। यसै रूपमा यो सरकार असफल हुने हो भने पनि हामी डिलमुनि झर्छौँ, हाम्रो राष्ट्रियता समस्यामा जान्छ अथवा भारतीय दबदबा बढ्छ। एक त हामी कमजोर राष्ट्र भन्छ, यो असफल भयो भने त निश्चित रूपमा हो।
यो असफल भयो भने,
किन अब यो सफल हुनको निम्ति त के छ भने यसले आफ्नो कुनै गतिविधि नै गर्दैन।
यो असफल हुँदा के आउँछ? जस्तो अहिले प्रतिपक्ष चाहिँ के यसो बिहान
होइन, यो असफल भइसकेपछि अब को आउँछ भन्दा प्रतिपक्ष नै सरकारमा आउला। अब प्रतिपक्ष नै भने तपाईँले अघि भने जस्तै कुहिएको फर्सी जस्तो प्रतिपक्ष कुनै गतिविधि विहीन भएको थला परेको छ भने चाहिँ अब हिजो अब त्यहाँ भन्नु न बालवाला प्रधानमन्त्री आफ्नो मत 212 भन्दा माथि छैन, यस्तोमा 350 मत ल्याउँछु भनेर कसैले भनिदिया भएर गुरु गुरु उफ्रियो।
थला बसेको छ, त थला परेको छ, त्यसबाट कुनै चल्ने सङ्केत किन छैन भने हिजै असफल छ हो।
यो त चेतना र चिन्तनै नभएको पनि त्यहाँ मान्छे भयो नि। स्वयं सिङ्गल मान्छेले पनि के सोध्छ भने हिजो भनेको कुरालाई एकछिन छोडिदिएर पनि अहिले गणितलाई त हेर्नु पऱ्यो, भन्छ गणितलाई हेर्न नसक्ने त्यो तहको त्यहाँ अपोजिसन अहिले त्यहाँ बसिएको छ, जो अहिले अधिवेशनको नाममा झन् थलिया छ। चाहिँ अब यसले अहिले समस्याको समाधान दिँदैन। चाहिँ अब यो सरकार त्यो नदिँदा नदिँदै पनि गिर्यो भने अब अहिलेको यो पोजिसन अहिले के छ भन्दा हामी मौखिक रूपमा त हामी मुखले र भरभराएर हामीले के सोचिरहेको छौँ भन्दा हाम्रो राष्ट्रमा चाहिँ एउटा स्वाभिमानमा उभिया छ भन्न त भनिरहेको छौँ। तर स्वाभिमानमा उभिन नसक्ने भएर ढल्यो भने के भन्छ झन् समस्या हुने भयो। उभिरह्यो भने मान्छे त यो स्वाभिमान भने त भोकै रहने स्वाभिमान कति दिन टिक्ने हो।
नेपाली गजब मान्छेहरूको फेला परे कि राजनीतिक क्षेत्रका मानिस यस्ता छन्, प्रशासकहरू, ब्युरोक्रेसीको जो हामी कुरा गर्छौँ नि, ब्युरोक्रेसीको हविगत त्यो छ। अब बताइदिनुहोस् त, यस्तो अवस्थामा गर्ने के त?
अब ब्युरोक्रेसी चाहिँ छैन, यहाँ ब्युरोक्रेसी चाहिँ कस्तो छ भने अब अहिले ब्युरोक्रेसीको मलाई लाग्छ करिब करिब 80% ब्युरोक्रेसी दक्षिण फर्किया छ।
कन्त बिजोकै पो भयो त उगाटी,
उसले यसलाई भन्छ त्यो पक्षले पकड जमाएर उसले यदि प्राइम मिनिस्टरले होइन यसलाई चाहिँ समदूरीमा लैजाउँ, चाहिँ सन्तुलनमा लैजाउँ भन्यो भने पनि त्यसले तल लाँदै लाँदैन।
त्यो पकड जमाएको छ त्यो पक्षले।
त्यसलाई निचोर्ने खालको चाहिँ सरकारको यो अहिलेको सरकारको सचिवालय नै छैन। अब मलाई लाग्छ कुनै पनि देशमा अब सिस्टम अनुसार जस्तो भारतमा प्रधानमन्त्रीको कार्यालय भन्ने हुन्छ, त्यो प्रधानमन्त्रीको कार्यालयमा जति टेक्निकल पोलिटिकल मान्छेहरूको जुन टिम हुन्छ त्यसको एउटा स्पोक्सम्यान मात्रै हो प्रधानमन्त्री। उसले त्यहाँ सल्लाह गरेर त्यसले ब्युरोक्रेसी त्यो टिमले चलाउँछ। अब यहाँ हाम्रो झविगत हेर्नुहोस् त, म चाहिँ प्रधानमन्त्री ट्याउँ बोल्या बोली छन्, उनको सचिवालय कस्तो छ भने पानीले चियाले भन्ने खालको सचिवालय छ।
होइन, कर्मचारी तन्त्रको कुरा गर्दा बिहानदेखि बेलुकीसम्म खाइ खेली कसरी गुजारा गर्ने भन्नेमै त्यही धन्दामै लागिरहेछ, एज अ होल त्यसो भनिन्छ।
छैन मैले सुन्न, प्रधानमन्त्रीको सचिवालय अलि ओजनदार भइदियो भने त्यो ब्युरोक्रेसीलाई कन्ट्रोल गर्थ्यो, किन एक्लै मान्छेले कति कति कन्ट्रोल गर्छ भन्छ। त्यसमा पनि उहाँ आफै पनि रोगी हुनुहुन्छ।
अब म कार्यक्रमको अन्तिमतिर आएँ कि मैनालीजी, अब बिट मार्ने ढङ्गले मैले विषय उठान गरेँ है, एकदम छोटकरीमा बताइदिनुहोस्।
भन्छ अनि।
अब यसको नतिजा हुन्छ चाहिँ के त, त्यो चाहिँ बताइदिनुहोस्।
मलाई अब थोरै के
किनभने हामीले विकृतिको कुरा गऱ्यौँ, सम्पूर्ण रूपले तहसनहस भएको, जनताको कन्त बिजोग भएको यी सबै कुरा गऱ्यौँ।
आशा राखौँ भने
यी शासक, प्रशासक, कर्मचारी तन्त्र जे जे नाम दिनुहोस्, यीबाट चल्दैन भन्ने निष्कर्षमा मानिस पुगेको अवस्था छ। तर विकल्प मानिस देखिरहेको छैन। यस्तो अवस्थामा अब हुन्छ चाहिँ के, तपाईँको अनुभव सुनौँ, एकदम छोटकरीमा बताइदिनुहोस् कृपया।
मैले मेरो अनुभवमा अझै पनि मलाई लाग्छ यो अहिलेकै लिडरसिपले आफूलाई सुधार्दै अगाडि लगिदिएदेखि अझ सहज विकल्प निक्लिन्थ्यो।
त्यो कहिलेसम्म करेक्सन गर्ने मौका दिने?
अब चाहिँ अब यो धेरै दिन यसको टाइम छैन, चाहिँ महिना एक डेढ महिना पनि यसले गति लिन सकेन भने यो मरेतुल्य हुन्छ चाहिँ। किन यो सरकार यो दैनिक तनखा खाने मात्रै त होइन नि सरकार भने त, त्यसले त गति लिनु पर्यो। अब अहिले गति लिने कुरोमा न मैले अघि भनिहालेँ न मधेसीको समस्या हल गर्न सकेका छ, न देशमा इन्धनका समस्या हल गर्न सकेका छ। अब इन्धनको समस्याले देशमा यो निर्माणमा चाहिँ योजना निर्माणका जति गतिविधिहरू सब ठप भएका छन्। राज्य त अहिले करिब कोल्याप्स हुन लागेको छ। यस्तो अवस्थामा यसलाई गति दिन म चाहिँ सबभन्दा पहिले त मैले देखाएको उनले चिनसँगका सहकारीहरू अब दिल्लीमा दिल राख्ने होइन, अब दिल्लीबाट दिल झिकेर अब चिनियाहरूसँगको सहकार्य चाहिँ फेरि चिनियाहरूलाई इन्डियाको विरोधमा विकल्पमा प्रयोग गर्ने पनि होइन। म चाहिँ चाइनिज सहकार्यलाई जतिसक्दो छिटो, जस्तो अहिले मलाई के लाग्छ चिनमा पनि प्रधानमन्त्री पनि चिन जाने, इन्डिया पनि जाने जस्ता जुन प्रचारबाजीका कुराहरू भएका छन् यसमा भर्न परे हुन्छ चाहिँ। अब मलाई लाग्दैन कि चिनियाहरू आश्वस्त नभएसम्म चिनमा प्रधानमन्त्रीलाई लगेर पनि उही चाउमिन थोप्काहरू खुवाएर पठाउनु, त्योभन्दा अरू केही पनि गर्दैन। किन उनीहरूको कमर्सियल एटिट्युड, कमर्सियल इन्ट्रेस्ट पनि उनीहरूको पनि पुरा, उनीहरूको पोलिटिकल इन्ट्रेस्टभन्दा कमर्सियल इन्ट्रेस्ट हो।
उनीहरू पनि विश्वस्त हुनु पर्यो।
म चाहिँ विश्वस्त हुनु पर्यो।
यो कतिको भरपर्दो मान्छे, भरयोग्य हो अथवा नेपाललाई हित गर्न सक्ने व्यक्ति हो कि होइन भन्ने बुझ्छन् उनी।
भर त्यो भरपर्दोपन भएन भने उही चाउमिन थुक्पा खाएर फर्किनुभन्दा पट्टि त्यहाँ पनि केही हुँदैन। त्यसो भने त राष्ट्र झन् ठुलो सङ्कटमा जान्छ भने चाहिँ यस हिसाबले हामी दिनदिनै सङ्कटको भुमरीमा अगाडि गइराखेका छौँ। अब सङ्कट कस्तो आउँछ त्यो कसैले मान्छेले अहिले नै विवेचना गरेर यस्तो सङ्कट आउला भन्नु म चाहिँ समयभन्दा पहिलेका कुराहरू हुन्छ। म चाहिँ सन्नाटा छ।
आदि आउनु अघिको सन्नाटा जस्तो त्यो अवस्थामा छ। मैनालीजी, तपाईँसँग अरू पनि कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। यहाँलाई हार्दिक धन्यवाद।
त ठिक छ, मेरा के आफ्ना आग्रहहरू राख्ने र देशका समस्याहरूबारे विभिन्न देशका देशभक्त बनौँ, देशका चिन्तनशील मान्छेहरूलाई सोच्न म आग्रह गर्ने जुन मलाई मौका दिनुभयो, किन देश सङ्कटमा छ, सङ्कटको भुमरीमा धकेलिँदैछ, सरकार फेल हुँदा पनि सङ्कटमा जाने, सरकार यसै रूपमा बसिँदा पनि सङ्कटमा जाने अवस्थामा अब नयाँ निकास खोज्न मेरो आग्रह जनसमक्ष राख्ने जुन मौका दिनुभयो त्यसको निम्ति म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सगरमाथा टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, पूर्व मन्त्री, नेकपा एमालेका नेता, एउटा अनुभवी नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।